अनुरोध गर्न चाहन्छु।
जस्तो धनीका छोराछोरी, गरिबका छोराछोरी सबै एउटै विद्यालयमा पढेपछि कस्तो प्रभाव पर्छ जस्तो लाग्छ तपाईँको मूल्याङ्कन, कस्तो लाग्छ?
हजुर हजुर हजुर, यस। होइन, यसले त नेपालको सोसियो इकोनोमिकलाई नै यसले हान्छ। हेर्नुहोस्, सामाजिक राजनीतिक व्यवस्था छ त्यसलाई नै, तपाईँ आर्थिक व्यवस्था छ यसलाई नै यसले चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्छ। यति भनिरहँदाखेरि कतिपय साथीहरू हामीलाई फेरि बोर्डिङको विरोध गर्यो होइन भन्ने पनि गर्नुहुन्छ। म के भन्छु भने बोर्डिङको प्राइभेट सेक्टरको विरोध गरे होइन, तर के हो भने पछाडि एटलिस्ट प्रतिस्पर्धा गर्न लायक सरकारी स्कुल त हुनु पर्यो नि। मैले के भन्छु भने एउटा सिक्कालाई तपाईँले चाहिँ उफार्न भयो भने पछाडि त्यसमा के गाई पर्छ कि त त्रिशुल पर्छ, अर्थात् गाई र त्रिशुल पर्ने सम्भाव्यता बराबर हुन्छ। म एउटा तपाईँको चाहिँ फिजिक्सको टिचर पनि भावनाले म के भन्छु भने पछाडि एउटा सिक्कालाई उफार्न भयो भने त्यहाँ प्रोबेबिलिटी भन्ने हुन्छ, सम्भाव्यता भन्ने हुन्छ, त्यहाँ गाई र त्रिशुल बराबर अर्थात् हेड र टेल बराबर मात्रामा पर्छ। तर तपाईँले एउटा सिक्कालाई उफार्न भयो भने त्यहाँ प्रत्येक पटक गाई मात्रै पर्छ, गाई मात्रै पर्छ, गाई मात्रै पर्छ भने तपाईँलाई के लाग्छ? तपाईँलाई त्यो सिक्कामा खराब छ जस्तो लाग्छ लाग्दैन? वा त्यो सिक्का जुन टेबलमा उफारिएको त्यो टेबल खराब छ जस्तो लाग्छ लाग्दैन? लाग्छ नि त। आज हरेक सेक्टरमा आज तपाईँ जब पब्लिक स्कुल र प्राइभेट स्कुल प्रतिस्पर्धा गराउनुहोस्, त्यसमा हरेक पटक हरेक पटक हरेक पटक सरकारी स्कुलका विद्यार्थीहरू कमजोर हुने, तपाईँको चाहिँ उनीहरू चाहिँ अगाडि प्रतिस्पर्धा गर्न नसक्ने हुन्छ भने पछाडि आज कसरी बराबर भयो, आज कसरी कम्पिटेटिभ भयो, कसरी प्रतिस्पर्धा गर्न लायक भयो? हामी के चाहन्छौँ भने पछाडि अभिभावकलाई फ्री होस्। तपाईँ एउटा त्यही लेभलको तपाईँको चाहिँ एजुकेसन सरकारी स्कुलमा फ्रीमा पाउने अवस्था छ, त्यही लेभलको एजुकेसन प्राइभेटमा फ्रीमा पाउने अवस्था छ भने पछाडि तपाईँले कहाँ पढाउनुहुन्छ भनेपछि म जुन ठाउँमा पनि पढाउन सक्छु भन्ने एउटा चाहिँ वातावरण त बनाइदिन पर्यो त। त्यो बनाउने काम त कसले हो भने पछाडि त्यो बनाउने काम त पोलिटिसियनले हो, नेताले हो, जो आफ्नो समाजको ठेकदार ठान्छ। अनि हामीले त्यसलाई प्रहार नगरेर कसलाई प्रहार गर्ने भन्ने कुरा नै हाम्रो मुख्य विषयवस्तु रहेको छ।
जस्तो यो पछिल्लो समयको यो शिक्षा वर्ग छ नि, यो शिक्षाको प्रणाली, यसले विशेष गरी कुन कुन वर्गलाई असर पारे जस्तो लाग्छ तपाईँलाई?
हो हो, हेर्नुहोस्, एउटा हामीले के भन्नुपर्छ भने एउटा भनाइ छ, गरिबीको नै गरिबको हटाऊ होइन, गरिबीलाई नै होइन, गरिबीलाई नै हटाएर धनी बन्ने जुन परिपाटी छ यसलाई अन्त्य गर्नुपर्छ। आज तपाईँ तुलसीपुरभित्रका वा तपाईँको चाहिँ हाम्रो पश्चिम दाङभित्रका स्कुलहरूमै तपाईँ अनुगमन गर्न जानुभयो भने आज ती स्कुलमा कसका छोराछोरी पर्छ भने अति निम्न क्या, अति निम्न वर्गका छोराछोरीहरू पर्छन्। आज हामी समाजलाई कस्तो बनाउँदैछौँ? आज त्यो स्कुललाई हामीले सकेर, तिनले पढ्ने ठाउँलाई सकेर आज हामीले गरिबलाई नै तपाईँको सकेर होइन, धनी मात्रै बचाएर हामीले विकास गर्यौँ, हामीले धनीहरू बनायौँ भन्ने जुन परिपाटी, जुन राज्य प्रणाली, जुन पोलिटिक्स यहाँ चलिरहेको छ त्यसलाई हामीले चिर्न जरुरी छ। जबसम्म गरिबलाई उठाएर समानता, समान धनीसँग बराबर गर्न सक्ने ठाउँमा पुर्याउँदैनौँ नि तबसम्म समस्या हुन्छ। आज तपाईँले भन्नुभयो गरिब त आज यस्तो अवस्थामा पुगिसक्यो कि गरिब लोप हुने अवस्थामा पुगिसक्यो होइन, ऊ अवसरबाट वञ्चित हुँदा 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 मासिने अवस्थामा पुगिसक्यो। आज ऊ अल्पसङ्ख्यक हुने अवस्था आइसक्यो। त्यसैले हामीले के भनेका छौँ भने पछाडि अस्ति हामी एउटा 15 नम्बर वडाको स्कुलमा पनि गयौँ। आज तुलसी महानगरपालिकाको एउटा वडा छ 15 नम्बर वडा होइन, त्यहाँ मावि कोठरी लगायतका, सरी आधारभूत मावि कोठरी लगायतका विभिन्न आधारभूत स्कुलहरू छन्। आज त्यो एउटा वडामा तुलसी महानगरपालिकाको एउटा वडामा हेर्नुहोस् सरकारी मावि छैन, बोर्डिङ छ त्यहाँ तर मावि छैन त्यहाँ। आज त्यो स्कुलमा हामी गयौँ, हामी जाँदाखेरि त्यहाँको स्कुल प्रहरीले के भन्नुभयो भने पछाडि सर माविको कुरा छाडिदिनुहोस्, यहाँ प्रावि चलाउने जनशक्ति छैन, एउटा टोयलेट छ हामीले पालो कुर्न पर्छ होइन, एउटा टोयलेट छ हामीले विद्यार्थीको टोयलेट पनि त्यही छ, तपाईँको शिक्षकको टोयलेट पनि त्यही, शौचालय पनि त्यही छ। आज यस्तो अवस्था छ भने पछाडि हामीले तपाईँ टुटे पुटे आफ्ना मान्छे पाल्नलाई 2 लाख 3 लाख 4 लाखका तपाईँको ढुङ्गा गिटी छर्नलाई हामीले बजेट हाल्न सक्छौँ होइन। तर आज हामी कुनै गभर्मेन्ट स्कुललाई आज शिक्षा प्रणालीलाई सुधार्छौँ, सुधार्न पर्छ भनेर पैसा हाल्न तयार छैनौँ। किन तयार छैनौँ भने पछाडि त्यहाँ आफ्ना नानी बाबुहरू पढ्दैनन्। आज तपाईँ इन्डियाको र नेपालको म्याच भयो भनेपछि तपाईँले कसले जितोस् भन्ने चाहनुहुन्छ? आज इन्डिया र नेपालको म्याच भइसकेपछि आफै भन्नुहोस् नेपाली जितोस् भन्ने चाहनुहुन्छ नि। किन चाहनुहुन्छ भनेपछि त्यो नेपालमा तपाईँको भाषा बोल्ने मान्छे छ, खेलिरहेको छन्, तपाईँको देशका मान्छेहरू खेलिरहेको छन् र आज तपाईँले जति राम्रो तपाईँको चाहिँ इन्डियाले खेले पनि वा जति राम्रो विदेशीले खेले पनि हामीलाई हाम्रो देशले जितोस् भन्ने लाग्छ। त्यस्तै गरेर जबसम्म हाम्रा छोराछोरीहरू त्यो स्कुलमा पढ्दैनन् तबसम्म हामीलाई त्यो स्कुलको माया हुँदैन क्या। त्यसैले यो त के हो भनेपछि समग्र एजुकेसन प्रणाली, समग्र देशको तपाईँको अर्थ प्रणालीलाई जोरदार रूपमा प्रहार गर्ने हो भने पछाडि नेता होस् या मजदुर सबको लागि एउटा स्कुल अनिवार्य छ। आज तपाईँको जब एउटा नेताले आफ्नो छोराछोरी सरकारी स्कुल पढाओस् त त्यसले बाध्य भएर त्यो स्कुलका शिक्षकलाई पनि पढाउने नियम ल्याउँछ, कानुन ल्याउँछ, कर्मचारीलाई पनि त्यहाँ पढाउने नियम ल्याउँछ, कानुन ल्याउँछ, विविसको अध्यक्षदेखि सदस्य सबैले ती पढाउने कानुन ल्याउँछ। किन भनेपछि आफ्नो छोराछोरी पढाएको छ त। जब नेताका छोराछोरी त्यो स्कुलमा पढ्छन् नि त्यसैले त्यसले सबैलाई ट्र्याकमा ल्याउन खोज्छ क्या। त्यसैले के हो भने पछाडि अब म आम युवा विद्यार्थीलाई के भन्न चाहन्छु भने पछाडि यो अभियानमा साथ दिनुहुन, आइदिनु हुन, अडिदिनु हुन, लाज नमानिदिनु हुन र यसलाई अझ प्रभावकारी रूपमा अगाडि बढाइदिन म अनुरोध गर्न चाहन्छु। हरेक कुराको धेरै विकल्प खोज्ने हो भने पछाडि त्यहाँ समस्या हुन्छ, होइन? अब मैले के भन्छु भने पछाडि फेरि भन्छु, जबसम्म समाजको नेता, फेरि यो दोहोऱ्यायो भन्नुला तपाईँले, नेताले आफ्ना छोराछोरी सामुदायिक स्कुलमा पढाउने वातावरण आम पब्लिकले, आम जनताले गराउँदैन नि, प्रश्न गर्दैनन् नि, तबसम्म केही उपाय छैन। यहाँ मात्रै होइन, आज यो एजुकेसनको इनइक्वालिटी इन एजुकेसन भनिन्छ नि, शिक्षामा असमानता त आज तपाईँको चाहिँ इन्डियामा पनि छ नि त, होइन? इन्डियामा पनि जब तपाईँ केजरीवाल आएर एउटा किसिमको तपाईँको चाहिँ सबैलाई एउटै पढाउनु पर्छ भन्ने अभियान सुरु गरे, आज त्यहाँको चाहिँ केही न केही सामुदायिक स्कुलको त स्तरोन्नति भएको छ नि त। भनेपछि के हो भने जबसम्म हाम्रो कनेक्सन, हाम्रो व्यक्तिगत कनेक्सन त्यो स्कुलसम्म हुँदैन तबसम्म तपाईँको चाहिँ कुनै पनि रूपमा विकास हुँदैन। पहिला त हामी नेताहरू जो समाजलाई तपाईँको चाहिँ हाँक्छौँ, ती नेताले के गर्नु पर्यो, आफ्नो छोराछोरी पढाउनु पर्यो।
नेता
आफ्ना छोराछोरी पढाइसके पछाडि बाँकी कुरा त के हुन्छ भने पछाडि फन्डिङ हाल्ने, होइन, तपाईँको चाहिँ के अरे चाहिँ त्यो शिक्षाको व्यवस्थापन गर्ने, अनुगमन गर्ने भन्ने कुरा त अटोमेटिक आउने कुरा हो क्या।
अनुगमन गर्ने हुनसक्छ।
त्यसैले चाहिँ यो विषय प्रधान कुरा हो।
जस्तो यस्तो गतिविधि गर्दाखेरि तपाईँको परिवार साथीभाइमा कस्तो प्रभाव पार्छ, के भन्नुहुन्छ उहाँहरूले?
अब सपोर्ट गर्न भएको छ मेरो फ्यामिलीबाट त सपोर्ट हुन्छ हेर्नु, होइन, म चाहिँ पोलिटिकल ब्याकग्राउन्ड पनि हो मेरो फ्यामिलीको, सपोर्ट हुन्छ। र अर्को के हो भने साथीभाइले पनि सपोर्ट गर्नु भएको छ। त्यही त मैले भने कोही देखेर सपोर्ट गर्नेहरू कम हुनुहुन्छ, होइन, अदेखेर सपोर्ट गर्नेहरू अथवा अनसिन रूपमा सपोर्ट गर्नेहरू धेरै छ।
धेरै हुनुहुन्छ
हामी के चाहन्छौँ भने पछाडि विचार भनेको कुरा के हो भने पछाडि एकचोटि मैले तपाईँको कानमा एउटा कुनै विचार भने तपाईँले तत्काल त्यसलाई लागू गर्नुहुन्न होला, तर एकचोटि तपाईँको कानमा पऱ्यो भने पछाडि त्यो तपाईँ नमर्दासम्म त्यो विचार तपाईँको कानमा गुन्जिरहन्छ, गुन्जिरहन्छ, गुन्जिरहन्छ र कुनै समय यदि त्यो विचार सही छ भने पछाडि तपाईँ त्यो विचारको नजिक पुग्नुहुन्छ। त्यसैले अहिले हाम्रो अभियान के हो भने पछाडि तुलसीमा अड्डिँदै गर्दाखेरि कसैलाई रिस उठ्या होला, हेर्नुहोस्, यो आज पनि आछ, भोलि पनि आछ, होइन, यो के गर्न खोजे, अब एक्लैले केही पनि हुँदैन। हामी के चाहन्छौँ भने पछाडि त्यस्ता हाम्रा विरोधीहरूले इरिटेट होस्, होइन, यस्तो इरिटेट होस् कि तिनीहरू चाहिँ त्यो तपाईँको चाहिँ तिनीहरू देखेर सहन नसक्ने अवस्थामा पुगुन्। आज मलाई जहाँसम्म सुन्नमा आएको छ, मेरा साथीभाइले भनेअनुसार धेरै पार्टीका नेताहरू त्यो हामी वीरेन्द्र चौकबाट हिँड्नै छाड्नु पऱ्यो, होइन, किन हिँड्न छाड्नुभयो भने पछाडि हामीले डेली देखाइदिइरहेछौँ, किनकि त्यहाँका छोराछोरीले पढ्नै पर्दैनन्, है, त्यहाँका छोराछोरी नेता छाड्नुहोस्। अब त हिजोका नेता आफूले पनि तपाईँको चाहिँ तपाईँ सब प्रकार प्राइभेट स्कुल नपढ्ने परिस्थितिबाट अर्थात् त्यो ब्याकग्राउन्डबाट उनीहरू आएका छन् भने पछाडि यसले के गराउँछ भने पछाडि आज कसैलाई यो टाउको दुखाइको विषय भएको छ, आज कसैलाई तपाईँको चाहिँ यसलाई अझै पनि तपाईँको प्रभावकारी रूपमा लग्न पाए हुन्थ्यो, अझै पनि युवाहरू जोडिन पाए हुन्थ्यो, हामी पनि जोडिन पाए हुन्थ्यो, कसरी जोडिने भनेर आतुर छन्। तर के छ, लाज छ, लाज मान्छन्। त्यसैले हामी के भन्न चाहौँ, लाजलाई तपाईँको चाहिँ पचाएर जबसम्म तपाईँ अगाडि आउनुहुन्न तबसम्म तपाईँ प्रगति गर्न सक्नुहुन्न, तबसम्म समाज रूपान्तरण गर्न सक्नुहुन्न। म आज मैले 2 घन्टा कहीँ काम गरेर कहीँ पढाएर पनि तपाईँको चाहिँ महिनाको 10,000 कमाउन सक्ने तपाईँको चाहिँ म एउटा क्षमताको मान्छे हुँ। म आज अडिरहेको छु भने पछाडि तपाईँ पनि अडिन सक्नुहुन्छ। यहाँ मात्र होइन, होइन, अरू क्षेत्रमा पनि, मिडियाको क्षेत्रमा समस्या होला, तपाईँको चाहिँ अर्को खानेपानीको क्षेत्रमा समस्या होला, हरेक ठाउँमा तपाईँहरू अडिन जरुरी छ, आवाज उठाउन जरुरी छ।
सबै ठाउँमा।
एक्लै बोल्नभन्दा एउटा प्लेकार्ड लिएर अडिनुहोस्, हजारौँले पढ्छ, हजारौँले तपाईँले हेर्छ र कहीँ न कहीँ समस्या छ र समस्या समाधान गर्न पर्छ भनेर मान्छे निस्किन्छ, ढिलो चाँडो अगाडि आउँछ। मैले धेरै ठाउँमा के भन्छु भने पछाडि यस
जस्तो अलिकति विषयवस्तु थुप्रै थियो होला उठाउनु पर्ने त, स्वास्थ्य होला, अन्य कुरा धेरै छन् नि त, शिक्षालाई नै तपाईँले किन रोज्नुभयो?
यस हो हो होइन, शिक्षा भनेको तपाईँको चाहिँ एजुकेसन होइन, एजुकेसन भनेको एउटा औषधि हो, होइन। तपाईँको राम्रो ज्ञान सहितको एजुकेसन, ज्ञान सहितको शिक्षा, शिक्षा र ज्ञानमा त फरक छ। ज्ञान सहितको तपाईँ शिक्षा दिनुभयो भने त्यसले कालान्तरमा समाजलाई डोर्याउँछ। अहिले समाजमा जति पनि अराजकहरू फैलिएको, जति पनि तपाईँको हिंसाहरू भइरहेको, जति पनि तपाईँको चाहिँ भ्रष्टाचार मौलाइरहेको छ, आज उहाँहरू कोही शिक्षित हुनुहुन्छ तर ज्ञान सहितको शिक्षा छैन। त्यसैले ज्ञान सहितको शिक्षा बनाउनलाई शिक्षामा परिवर्तन नहुँदासम्म हामी कुनै पनि ठाउँमा परिवर्तन गर्न सक्दैनौँ भन्ने निचोड निकालेर होइन म यो अभियानमा आएको छु र एक्लै भए पनि अडिन पर्छ र भोलिका दिनमा कोही न कोही साथ दिने मान्छे आउँछन् भन्ने मलाई आत्मविश्वास भएर म अडिएको छु। र मलाई एउटा के कुरा लाग्छ भनेपछि मेरो आमाले साडी लाउनुहुन्थ्यो, सुरुवाल कुर्ता लाउनलाई मेरो आमालाई धेरै गाह्रो भएको थियो, होइन। उहाँले लाम कि नलाम, फलानाले के भन्छ, फलानाले के भन्छ भनेर उहाँलाई चाहिँ पुरा चाहिँ सताउँथ्यो। आज साडी लाउने दिदीबहिनीहरू सुरुवाल कुर्तामा आउन त समय लाग्छ, सुरुवाल कुर्ता लाउँदाखेरि त मलाई के भन्छन् भन्ने समय लाग्छ भने समाज रूपान्तरण गर्ने, तपाईँको चाहिँ यो चेन्ज गर्ने भन्ने कुरा सामान्य कुरा होइन। यो यसको लागि धेरै स्ट्रगल गर्नुपर्ने आवश्यक छ।
जस्तो तपाईँ सडकमा अड्डेको दिन धेरै दिन भयो आज, यो दिनमा तपाईँलाई देख्ने जनताहरू छन्, विद्यार्थीहरू होलान्, तिनीहरूले के भन्छन्?
हो
तपाईँलाई भेट्न आउँछन् कि आउँदैनन्, कस्तो के भन्छन् उहाँहरू, के भन्नुहुन्छ?
होइन, तपाईँ आफै आएर अनुभव गर्नुहोस् होइन। म अडिँदै गर्दाखेरि मैले सबैको मनोविज्ञान हामीले चाहिँ के छ भनेर चाहिँ सोध्न नपाउन सक्छौँ। हामीलाई जति पनि साथीहरूले हेर्नुहुन्छ, जति पनि साथीहरू सपोर्ट गर्नुभएको छ, कोही फोटो खिच्न आउनु भएको हुन्छ, कोही यो अभियानप्रति मेरो चाहिँ एकबद्धता छ भन्न आउनु भएको हुन्छ, कसैले अडियो रेकर्ड गरेर जानुहुन्छ, कसैले हामी यो अभियानप्रति समर्थक छौँ, के अरे तपाईँको चाहिँ साथमा छौँ भन्नुहुन्छ। कतिपयलाई भाइ नेता मान्दैनन् त बाबु है, जनताले मान्दैनन् होइन, कोहीले पताउँदैनन्, मान्दैनन् भन्नुहुन्छ। मैले ती मान्दैनन् भन्दा के भन्छु भने जनताले मान्दैनन् कि तपाईँले मान्नुहुन्न भनेर प्रश्न गर्छु। जनता अरूलाई छाडिदिनुहोस्, तपाईँले के गर्नुहुन्छ भन्ने मैले प्रश्न गर्छु र केही साथी तपाईँको चाहिँ जवाबविहीन हुनुहुन्छ। त्यसैले के हो भने पछाडि हामीले हेर्दाखेरि त आम पब्लिकले यसलाई पोजिटिभ रूपमा नै हेरिरहेको जस्तो मलाई लाग्छ।